20 वर्ष अगाडिको संसदको पहिलो रोमा को हुन्थे? गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, माधव कुमार नेपाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, तारानाथ राणाभाट, सूर्यबहादुर थापा, कमल थापाहरू। आज 20 वर्षपछि हेर्नुहोस् त, संसदको अघिल्लो लहरमा ती पुराना पुष्पकमल दाहाल बाहेक कोही पनि छैनन्। अघिल्लो सत्ता शिविरमा प्रभावशाली ड्राइभर कहलिएका गगन थापा, विश्वप्रकाश शर्मा, योगेश भट्टराई, महेश बर्तौला, माधव सापकोटा, राजेन्द्र लिङ्गदेनलाई तपाईँ संसदको कुनै पनि बेन्चमा देख्न सक्नुहुन्न। यिनीहरूले सक्रिय राजनीति छाडेर वा पार्टी राजनीतिबाट सन्यास लिएर उनीहरूको अनुहार संसदबाट हराएको होइन। सत्ता शक्तिको केन्द्रमा अनुहार परिवर्तन गर्ने लोकतान्त्रिक अधिकार जनताले पाएका कारण समय समयमा यस्तो फेरबदल भएको हो र अनुहार फेर्ने जनता हुन्। संसदको रोस्टममा उभिएर भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भनेर न्यायको पाठ पढाउन सक्ने केपी ओली अहिलेको संसदमा छैनन् र यो संसदको कार्यकालभरि रहने छैनन्। सत्ता राजनीतिमा मौन शक्ति प्रदर्शन गरिरहेका शेरबहादुर देउबा पनि अहिलेको संसदमा छैनन्। भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्ने राजेन्द्र लिङ्गदेन पनि छैनन्। अरू राजनीतिक प्रणालीमा सत्ताका खेलाडी नेता मात्र हुन्छन्, तर लोकतन्त्र एउटा त्यस्तो व्यवस्था हो जहाँ जनता नै सत्ता राजनीतिको मुख्य खेलाडी हुन सक्छन्, जसरी अहिले भइरहेका छन्। अहिले संसदको 2/3 समर्थन पाएर संसदको अघिल्लो लहरको पहिलो कुर्सीमा बसेका छन् बालेन्द्र शाह। उनी 5 वर्ष अगाडि मामुली र्यापर मात्र थिए र 3 वर्ष अगाडि काठमाडौँका मेयर। एउटा र्यापरलाई 4 वर्षको अन्तरालमा 2/3 सङ्ख्याको समर्थन प्राप्त प्रधानमन्त्रीको आसनमा विराजमान गराउने शक्ति बालेन्द्र स्वयं होइनन्, लोकतान्त्रिक राज्यका जनता हुन्। र यो लोकतन्त्र प्राप्त गर्नका लागि 20 वर्ष अघि संसदको पहिलो लहरमा देखिएका अनुहारहरूको ठूलो योगदान छ।